हेलो गाइस, आज फेरि नयाँ भ्लगमा हामी छौँ। हामी वाम्बुले दाजुभाइ हौँ।
भ्लगमा
हामी आज चाहिँ यो पशुपतिको इटा टोलबाट चाहिँ हामी कहाँसम्म जान्छौँ रे सर?
गोदावरी
गोदावरीसम्म हामी जानेछौँ। यो भ्लग चाहिँ तपाईँहरूको लागि स्पेसल हो। यो हाम्रो पछाडि चाहिँ हाम्रो के अरे पुण्य गौतम सर।
पुण्य र रिदम अनलाइन टिभीका ऋतु सर सँगै उहाँ चाहिँ सक्कली लिम्बू हुन्। 8 लिम्बू कि 10 लिम्बू छ त?
म एउटा मात्रै लिम्बू होइन। अनि मैले विमल राई भन्ने च्यानल हेरेको थिएँ होइन, त्यहाँनिर होस्ट चाहिँ इन्द्रजित विश्व हुनुहुन्थ्यो।
सबै ओगटेर पनि भएन नि त। हजुर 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 हजुर।
अनि त्यहाँ 11:23मा एउटा देखिएको थियो, उहाँ नै हो विमल राई चाहिँ। खक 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 गर्दै पानी खानु आउँदै।
तपाईँले मलाई बिताउनु हुँदो रहेछ होइन। हाम्रो ऋतुराज सर हुनुहुन्छ। हामी चाहिँ अहिले मा छौँ इटाटोल हो, यो पशुपतिको इटाटोलमा हो। हामी अहिले इटाटोलमा देख्नुहुनेछ यो लकडाउन आज जेठको 30 गतेको दिनमा हामी हेर्नुहोस् यो पछाडिको ठाउँ
के गरेको छ भने त्योभन्दा बढी काम हामीले गरेका छौँ। क्यामेरामा नखिच्या हो, कति अर्काले जो गरेको अक्सिजन अगाडि पुगेर फोटो सेसन गर्ने, अनि सर्वेन्द्र खनालज्यूले ल्याएको एम्बुलेन्सको अगाडि गएर मैले ल्याएको भनेर भम खडा गर्नेहरूले के के न गरे।
यति राम्रो ठाउँ छ, इटाटोल भन्छ यसलाई चाहिँ। मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। साइडमा चाहिँ हाम्रो पुणे दाईले गरिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ।
अर्को कुरो म भन्न चाहन्छु, एक
म तपाईँहरूको लागि पशुपति देखाउन चाहन्छु यहाँ इटाटोलबाट।
म देश विदेशबाट
पक्नु म ब्याक गर्छु क्यामेरा। तपाईँले अहिले देख्न सक्नुभएको छ पशुपतिको मन्दिर। यो चाहिँ इटाटोल भन्छ। यो बाटो गौशाला पुलिस चौकी पुग्ने बाटो हो यो।
You are watching now Pashupati zone area. We are taking some videos. So म युएसए चाहिँ अब जाँदैछु, अमेरिका चाहिँ पहिल्यै गइसकेको हो। ए सरी, युएसए चाहिँ गएको छुइनँ, अमेरिका चाहिँ थुप्रैचोटि गइसकेँ म। अब यही हो कुराकानी।
हामी अहिले चाहिँ नेपालकै पशुपतिमा छौँ नि।
अनि इङ्ल्यान्ड पनि गएको छुइनँ म, बेलायत थुप्रोचोटि गएँ,
ए
ब्रिटिस गएको छैन।
ए त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै।
कैलाश डाँडा हेर्नुहोस्, कैलाश डाँडा अहिले मान्छे नछिरेको कारणले धेरै हराभरा देखिन्छ, एकदम हरियाली जताततै। यो पशुपतिको बनकाली मन्दिर, तपाईँलाई अस्ति यो पशुपतिकै मैले बनकाली मन्दिरको भिडियो लिएर आएको थिएँ। तपाईँहरू धेरैजनाले माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज पनि हामी पशुपतिको अपोजिट साइड छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। यो अहिले बाटो चाहिँ यहाँ गौशाला पुलिस चौकीमा निक्लिने बाटो हो यो। र पुण्य दाईको इन्टरभ्यू हुँदैछ। हरियाली वातावरण देख्न सक्नुहुनेछ। यो उतापट्टि देखेको उहाँ पर यो घरदेखि पारिपट्टि देखेको यो भण्डारखार जङ्गल हो। यहाँ चाहिँ हामी इटाटोलमा एउटा यहाँ पिपलको बोर्ड छ। पिपलको बोर्डको छेउमा हामी छौँ अहिले। हामी यसपछि चाहिँ हामी बाटोको सिनहरू तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई अन्तिमसम्म।
भन्ने हो भने भविष्यमा लुटतन्त्र स्थापित गर्ने उनको उद्देश्य हो, तर उनी उनको उद्देश्यमा पटक्कै सफल हुँदैन।
देउसी देउसी रे
लो बाटो भन्दै लडाउँदै लानुपर्ने छ।
कसरी
रातो माटो लो बाटो।
के गर्नुभयो? भिडियो पो छ त।
बोल्दिनँ अन्त
यो जेठमा उहाँले जेठको अन्तिम दिनमा चाहिँ
सार दाइको लिने हो।
पर्दैन। Hi, it's me Shantiraj Rai, it's Bimal Rai. Driving now, right now driving. We are going now Godavari, our social worker and Monokranti's Gajendra Nepal's house. And it's me Shantiraj Rai. Right now we are now Gosala. Right now यहाँ चाहिँ चेकिङ भइरहेको छ होइन, सामान्य तर पानी परेर अलिकति देखाउनु हुँदैछ, पानी परिरहेछ है यसरी। ऊ त हाम्रो रिदम अनलाइन टिभीका दुईजना हाम्रा होस्ट र क्यामेराम्यान साथीहरू अगाडि हुनुहुन्छ, अलिक फलो गरौँ त, भेटौँ त उहाँ।
पिङ्गला स्थानमा छौँ अहिले। पिङ्गला स्थान हामी आइपुग्यौँ। पानीले झेल कुटिरहेको छ हामीलाई।
पानीले चाहिँ अब राम्रै व्यवस्था गर्दा भन्छ, तीव्र गतिमा त ठिकै छ। त्यो हेर्ने साथीहरू एयरपोर्टको गेटको
एक्जिट बाटो त्यहाँ निकालेछ देखाउनु है।
हजुर
एक्जिट
एक्जिट अहिलेको यहाँबाट उयो हुन्छ फेरि इन अहिले सर्वसाधारणहरूलाई यहाँबाट एक्जिट चाहिँ यहाँबाट बाहिरबाट आउने साथीहरू यहाँबाट यो ऊ भएको नयाँ एक्जिट हो। यो इन्टरनेसनल हो, त्यो डोमेस्टिक दुईटा। यो चाहिँ सेस गलेको हो भनेर सुनेको थिएँ, कस्तो भन्ने कुरा अहिले पनि बुझ्नु भएको छैन। सुनेको मात्रै। अहिले चाहिँ यहाँ एउटा सपिङ स्टोर छँदैछ। अहिले हामी सिनामङ्गल आइपुग्यौँ। यात्रु महानुभावहरूले सिनामङ्गल झर्ने ठाउँ आइसक्यो, झर्दा हुन्छ।
सिनामङ्गल। आज चाहिँ जेठ महिनाको 30 गते लास्ट जेठ होइन, 2078 सालको जेठ 30 गते हो।
लास्ट डे हो। अब यो अन्तिम जेठ हो, किनभने अब जेठ 30 गते फेरि आउँदैन, आए पनि 79 सालमा आउँछ। Enjoy guys, love you all. हामी तिनकुने आइपुगेका छौँ। यहाँको यात्रा अब यहाँबाट उता बानेश्वर लाग्छ। यो उता बानेश्वर जाने हो। यहाँबाट।
हामी त भ्लगमा छ।
हेलो, के छ?
हेलो भ्लगर, let's go.
यो तिनकुने भइगयो। यताबाट बानेश्वर जान्छ। यो चाहिँ डेलिभरी चाहिँ एकजना जाँदै हुनुहुन्छ। यताबाट कोटेश्वर जान्छ। कोटेश्वरतिर लाग्दैछौँ। यहाँको स्थिति अहिले
तन्काएर देखाउनु न
यो चाहिँ चाइनिज राष्ट्रपति आउँदाखेरि चाहिँ यसलाई चाहिँ तामझाम अर्कै थियो, अहिले अर्कै छ, आफ्नै हालमा फर्किसकेको छ।
यहाँदेखि उतालाई चाहिँ कोटेश्वर भन्छ। फेरि ठ्याक्कै कुनै कट्यो।
होइन, यो पनि कोटेश्वर नै हो। अब यहाँबाट कोटेश्वर नजिकै रहेको यो आश्रम मन्दिर, यता एयरपोर्ट साइडको पारी घरहरू छ। यो मोबाइल पनि आफै घुम्छ, हर यो यस्तो घुम्छ। यो उसमा हाल्छ त्यो बाँसको पहिला बनाएको यस्तै गरेर घुम्छ, यसरी
घर त
गर्दैन। अहिले चाहिँ हामी कोटेश्वर चोक आइपुग्यौँ। एकदमै पानी परिरहेको छ। भाइरल पुलिस अहिले घरमै होला। अहिले यहाँ कुनै जाम छैन,
कुनै बत्ती लाइट केही छैन।
लाइट पनि छैन, ट्राफिक पनि छैन।
सबभन्दा बढी काठमाडौँमा जाम हुने ठाउँ रहेछ।
हो, हामीलाई कारले ओभरटेक गरिसकेको छ।
हामी यहाँबाट चाहिँ सातो बाटोतर्फ हामी लाग्दैछौँ।
होइन, हामीले भक्तपुर छोडिसक्यौँ। यो कोटेश्वरको आकाशे पुल हो।
यो के ललितपुरमा पर्छ हो? यहाँदेखि त उकालोदेखि खोलादेखि हो, बालकुमारी पुलको खोलादेखि चाहिँ पारी होइन।
होइन, उ त्यो खोला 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 बगाल हो। हामी बालकुमारी पुग्न आँट्यो, अब ललितपुर छोड्यौँ। ल हामी कोटेश्वर अब काठमाडौँ छोड्न आँट्यौँ। ट्याक ट्याक्कै लाएर हामीले छोडेकै छैनौँ, छोड्न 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 लागेका छौँ। खोलाइदेखि हो क्या ठ्याक्कै सीमान्तर खोलाइ हो क्या यो।
कहाँदेखि खोला हो?
अब चाहिँ हामी ठ्याक्कै छोड्यौँ। यही मुनि पुल छ,
हामी चाहिँ यो भाइरल पुलिसले चेक गर्थ्यो, यो ठाउँमा आइपुगेका छौँ।
बालकुमारीमाथि पुल
यहाँ आज त ऊ रहन्छ, एकजनालाई पक्रिरहेको छ यहाँ।
हो। होल्डिङ गर्नुपर्छ। ल गाइस, अहिलेलाई राख्छौँ, अनि अर्कोमा भेट्छौँ। बाई।
अब चाहिँ ग्वारको चोक आउन आँट्यो हाम्रो क्याम्प पछिल्लो अवस्था यहाँ चाहिँ मेन्सन गरेको छ। पछाडि पनि उता साइडबाट आएको छ।
हामी चाहिँ अहिले गजेन्द्र नेम्बाङको घरतिर जाँदैछौँ होइन सर?
जाम होइन, गोदावरी जाँदैछौँ।
गोदावरीसम्मको यात्रा छ हाम्रो।
यो ग्वारको चोक
ग्वारको चोकमा पनि यो सेकेन्ड हो, धेरै जाम हुने ठाउँ।
सुनसान छ अहिले।
सुनसान सिटी सिटीको गाडी
सिटी सिटी पुलिस छ होइन, गाडी कलर यस्तो छ, झनै झनै अर्को कलर देखाउनु।
भाइरल सृष्टि चियावाली बस्ने ठाउँ भन्छ त्यहाँनिर है।
बिएनटी हो, बिएनटीको
सृष्टि तामाङ चियावाली यहीँबाट भाइरल भएको बाहिर चिया बेचेर हो यहाँ
यो चाहिँ अब एन्फा आउन आँट्यो।
रातो बाटो
एन्फा गेट यही हो। यही हो। गलत बाटो, गलत बाटो उता हो, यहाँ सातो बाटो
ब्लक गरेको
होइन होइन, यहाँबाट भनेको स्टार्ट हुँदै जानु भनेको। होइन, कहाँ ब्लक छ र?
होइन, उता माथि क्या सुरुमा
अब चाहिँ फाइनल
रातो बाटो चोकदेखि गोदावरी लाग्यो।
एकछिन ल।
कसलाई तपाईँले मेकअप गर्दा गर्दा अँ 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 अब यसरी खोइ त हाम्रो साथीहरू अरू
किन चाहिँ यहाँ हो, उता जानु न हो, काम नपाएपछि किन चाहिँ रोकेको?
अनि खोइ त हाम्रो साथीहरूलाई फोन गर्नु भएन? साथीहरूले ग्यास नपारिहाल्यो नि।
फर्काउनु भयो त सरले त।
के हो त?
ललित सरको अपार्टमेन्ट पनि भयो। अर्को अपार्टमेन्ट लिटिल एन्जल्स उता भइगयो थियो। राम्रै छ, पानीले हानिरहेको छ। हो, लिटल एन्जल्स यही हो। ललितपुरको रियल स्टोरी सुरु हुन्छ है बाटो।
यहाँको बाटो
यहाँ थाहा पाउनुहुन्छ है, बाटो चाहिँ यस्तो छ,
है केटाहरू,
यस्तो छ अवस्था।
यस्तो छ।
होइन, अब अहिले एकछिनमा पो रियल कथा त सुरु हुन्छ।
यो हिलो कस्तो उठिदियो यस्तो।
हो, सबै खुट्टाभरि हिलो भइसक्यो। यस्तै छ अहिले बाटो एकदमै।
यो दही हो कि के हो होइन,
होइन, यो अलिकति काठमाडौँ मान्छेहरूले सोच्लान् है, होइन भक्तपुर ललितपुरमा मात्रै बाटो राम्रो छ,
नहल्लाइकन है। ओ my God, खुट्टा टेक्ने अवस्था। नहल्लाइकन खिच्ने
हल्लाएन भने ब्लकको मजै हुँदैन। मान्छेहरूले चाहिँ सोच्लान् है, भक्तपुर काठमाडौँको चिल्ला सडकहरू मात्रै सोच्लान्, उताबाट देख्लान्, तर त्यो होइन, यहाँको दुर्दशा पनि यस्तै छ।
सातो बाटोबाट ओह्रालो झर्नेसम्म चाहिँ बाटो ठिक छ, त्यहाँदेखिको अरू सब बाटो यो भनौँ न 15-16 किलोमिटरसम्म यस्तै हो। उता गोदावरी पुइन्जेलसम्म
होइन, बिचमा बनिसक्यो सर,
बनिसक्यो। अहिले पिच भइसक्यो र छैन,
बनिसक्यो।
म भर्खर भर्खर हिँडेँ, खासै थाहा थिएन।
अस्ति हामी फ्यामिली पिकनिक जाँदाखेरि बाटो चाहिँ यस्तो छ,
गाह्रो छ गाह्रो छ, ठोक्दै लाउँछ
हान्देला गाडीले।
गाडीले। यतादेखि अलिक माथितिर हो कि यतैतिर हो, अलिक माथितिर हो, त्यहीँनिर आइमा लाग्यो त्यो क्वार्टर कि कोइलीको ठाउँ त्यहाँ जस्तो लाग्छ, त्यहाँ माथितिर होला। अब हामी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका सब नायिका भनौँ न,
ब्याङ्कहरूमा लाइन यस्तो छ।
करिश्मा मानन्धरको घर तपाईँहरूलाई देखाउन गइरहेको छौँ। करिश्मा मानन्धरको घर यो अन्तिममा जस्तो लाग्छ यो बाटो
ए
कि तलै छैन कि यही हो।
जे होस्, देखाउने मान्छेले नै थाहा छैन रहेछ, राम्रो हो।
होइन, धेरै वर्ष अगाडि सुटिङ गरेको थियौँ कि हामी, आइराख्ने काम त हुँदैन नि। ठिकै छ।
यस्तो छ है। ए कता लगेको, नगर्नु नि यार। यो हो। ए रिसोर्ट छ है भित्र, कति रोपनी। ल हामी चाहिँ अब गजेन दाईको फार्मतिर लागिरहेको छौँ है। बाटो चाहिँ यस्तो रहेछ, राम्रै छ हौ।
गाई कोटे कोटे म बुढो होइन नि लै लै, दाँत मात्रै थोते।
मान्छेको दाँत छैन थोते, गाई चर्यो चर्यो लेकमा, के फिकर मान्छौ नि लै लै, पैसा छ बेगमा।
म पैसा छ जेबमा,
अब बाटो त ए सबै देखाइरहेको छ।
जङ्गल भुइँपाखा उकाली ओह्राली गर्दै आँखा भरि रहर छल्दै दुःख पीडा बिर्सँदै म आएँ,
मकै मकै
पोहोरको झोला बोकी ल्याएँ, आफ्नै गाउँ फर्की आएँ।
कि आए। खासमा तपाईँ गायक बन्नुपर्ने रहेछ, असफल गायक, तर प्रयास गर्नु भने ठिकै छ। बाटो बिओएर है,
ए बाटो
त्यस्तै हो, ठिक छ। मलाई खुसी लागिरहेछ।
साथीहरूले हामीलाई अगाडि लाउनु भएको छ होइन, अब हामीलाई बाटो थाहा छैन, हामी जाँदैछौँ।
यहाँ बाटो थाहा छ, यही हो यही हो, अरू बाटै छैन सर।
यही हो,
यहाँदेखि चाहिँ कता हो, यतै होला, प्लटिङ रहेछ
माछो माछो जस्तो होला जस्तो छ यहाँ।
है सर। भिडियो ल अब म झर्न चाहन्छु होला। के हो यस्तो,
कता हो?
यतै हो, यतै हेर्नु न, अरू बाटै छैन।
अब डाँडामा हो कि खोप्रेटामा हो, हामी कहाँनिर पुग्नुपर्ने?
जीवनमा पहिलोचोटि आइँदैछ यो बाटो। यता रहेछ। म रिदम अनलाइन टिभीको म
सेवा हो सेवा।
खुट्टा चाहिँ साह्रै मन परिरहेको छ।
हजुर,
ठिक छ, एकदम राम्रो छ हजुर। कहाँ हजुर, कहाँ हो?
को चाहिँ?
ए परतिर
गजेन्द्र सरको फोन तल भनेर हामीलाई देखाउनु होइन कि तल देखाउनुपर्छ। तल। यो के हो खुट्टाहरू यस्तो?
यो खुट्टाहरू के हो यस्तो? मेरो खुट्टा हेर्नु त झन्।
ल ल यता देखाउनु।
ल कम्पिटिसन है, कसको बाइकले जित्ने? ल ल ल
अरे
अरे
उता देखाउनु हौ, लड्छ।
लड्नु होला है। म चाहिँ ताप्लेडुङमै छु जस्तो लाग्यो मलाई चाहिँ।
ए साइली
साइली पार्किङ here,
हो, अर्ग्यानिक पार्किङ रहेछ त हौ।
बाटो is there.
खुट्टा खुट्टा खुट्टा
हेलो, के छ?
हेलो, ठिक छ।
जुका त लागेको छैन नि? के हो यस्तो, के हो यस्तो?
मेरो जुत्ता चाहिँ खत्तम भयो आज।
छोड्नु न हो। ओ त छोड्नु रे।
रङतिर भेट्नु होला।
राज नेम्बाङ सरको घरको बाहिर आइपुगेका छौँ। पानी एकदमै परिरहेछ। आज पहिलो पटक चाहिँ हामीले शान्तिराज राईलाई चाहिँ उहाँसँग भेटाउन उहाँको घरसम्म जाँदैछौँ।
तर
पानी झरीमा अनि हिलोमा हामी जुत्ताहरू हेरिन सक्नुहुन्छ, यस्तो अवस्थामा आइपुगेका छौँ।
दाइले पो घर गृह प्रवेश दिने कि नदिने, को आयो भनेर खेतमा भेट्छ होइन।
ओके, तपाईँलाई कस्तो लाग्यो, कस्तो फिल भइरहेछ अहिले?
पहिलो कुरो चाहिँ यो पानी पर्नु चाहिँ एउटा हाम्रो संस्कार अनुसार साहित्य भन्छन् होइन। यो एउटा पहिलो भेटक हाम्रो गजेन्द्र दाईको घर हामी निवास जाँदैछौँ।
ओ
गजेन्द्र दाईलाई भेटेर अब साहित्य पऱ्यो होला, केही हुन्छ होला आज।
भनेपछि यो पानी झरीमा पनि खुसी लागिरहेछ होइन तपाईँलाई?
होइन, बाटो खुटी छ किन व्यवस्था छ, एउटा टार्गेट बनाएर एउटा ऊ बनाएर हिँडेपछि अब गजेन्द्र दाईलाई भेट्ने भन्ने नै थियो।
ओके
आज त के चट्याङै परेको पनि भुइँचालो आए पनि हामी आउँथ्यौँ होइन त।
ओके, यो वातावरण चाहिँ कस्तो लागिरहेछ तपाईँलाई भन्नु त?
एकदमै पिस, मलाई होइन, मलाई चाहिँ एकदमै मनपर्छ यस्तो पिसफुल है।
जङ्गलको बिचमा रुखै रुख वरिपरि हरियाली।
मलाई चाहिँ अलिक पिसफुल पनि मनपर्छ, त्यही भएर म पनि अहिले अलिकति उता गाउँभन्दा पनि सहरै हो, तर अलि हल्ला सल्ला नहुने, गाडी कम हुने ठाउँमा बस्छु। मलाई चाहिँ यो हल्ला अलिकति यो कोलाहलदेखि अलिक इरिटेट नै हुन्छ। यो चाहिँ एकदमै पिसफुल। म गफ गरेँ होइन, यस्तोमा चाहिँ एउटा गौतम बुद्ध जस्तो 6 महिना पनि ध्यान बस्न सक्छु। यस्तो चाहिँ मलाई
ओके, ल अब हामी जाउँ ल, पानी धेरै पर्यो। ओके,
ओके चाहिँ हो।
दाइको घर होला, आउनुहोस्।
अरूलाई कस्तो लाग्यो मलाई थाहा छैन, मलाई चाहिँ यो बाटो चाहिँ एडभान्सर लाग्यो।
यो चाहिँ गजेन्द्र दाईको करेसाबारी, यहाँनिर मकैहरू छ होइन। यो चाहिँ हेर्नु त, यो त स्याउ हो नि फेरि।
राम्रो स्याउ हो, कुन स्याउ हो र?
यो खै के स्याउ चाहिँ स्याउ हो है, स्याउ चाहिँ स्याउ नै हो।
मैले स्याउ
दाइलाई अस्ति सोधेको थिएँ के हो दाइ भनेको, यो स्याउ हो भनेर चाहिँ मजाले फलिरहेछ है। दाइको पर टर्की छ है त्यहाँनिर।
अघि हल्ला गर्ने टर्की जस्तो लाग्यो।
यहाँ इस्कुसको मुन्टाहरू छ। ओहो, यहाँको मौसम कस्तो रमाइलो, माथि हुस्सु लागिरहेछ। दाइको यहाँनिर गुलाबको फुल,
बाइक पनि दाइकै होला।
त्यो बाइक दाइको है, गुलाबको फुल कस्तो सुन्दर छ। यहाँनिर हेर्नुहोस् त,
यो
आँप पनि फलिरहेको रहेछ।
आँप पनि फलिरहेछ। फेरि टिप्नु होला नि फेरि।
यो पछौटे आँप रहेछ है,
यो चाहिँ अम्बकमा कोपिला लाग्दैछ है।
फुलेको छ भर्खर हो।
यो त यो
यो एभोकाडोको
ओ सेवारो सेवारो, हामीलाई स्वागत गर्नुभएको छ उहाँले।
चिप्लिँदै लड्दै आइपुग्यौँ हामी।
चारजना हुनुहुन्छ? चारजना।
चारजना हजुर।
ए welcome, तपाईँलाई धेरै धेरै स्वागत।
हस्, thank you.
के अरे हाम्रो शान्तिराज सरलाई welcome हाम्रो घरमा।
Thank you दाइ, हामी त यहाँ मन्त्रमुग्ध पो भयौँ।
Thank you. तपाईँ आउनुहुन्छ भनेर इन्तजार गरेर बसिरहेको छु।
इन्तजार त हो।
ल पानी झरी परिरहेको थियो, हामी लड्दै पड्दै भए पनि तपाईँको घरसम्म आइपुगेका छौँ।
रातो माटो चितको बाटो।
तपाईँहरूको चाहिँ डेडिकेसनको म हार्दिक सलाम गर्दछु।
हेरौँ न दाइको, यहाँ दाइको खुट्टा सेतो छ।
लु भित्र पसौँ न, म गेट लाएर आउँछु, म गेट लाएर आउँछु, जानु।
दाइले पहिलो पखाल्ने कुरो होला,
ल हस्,
हजुर, यहाँ पानी आउँदैछ।
पखाल्ने कुरो होला पहिलो त। ल
ल आउनुहोस्।
टर्कीको घर यो टर्की हो,
यो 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 चिन्नुहुन्छ सर तपाईँ?
लु यहाँ पानी छ सर,
यो
गाँजा हो।
गाँजा हो। ओहो
गाँजा खाएर राजाको कुरा गर्ने भनेको यही हो।
पानी धारा धारा आइदियो।
गाँजा खाएर राजाको कुरा गर्ने भनेको चाहिँ यही हो सर, यही खाएर
ल है, यो दबाई खास गरी बनाउन जानु गऱ्यो भने त यो दबाई भनेर सुनेको छु। अब हामी हात खुट्टा धुने क्रम छ।
अहिले होइन। यसलाई उसले विश्वसँग उसले पनि यसलाई लागु औषधबाट हटाइसक्यो।
हजुर म्यामले चाहिँ खुट्टा धुनु हुँदैछ। अब शान्त वातावरण भएको ठाउँमा आइपुगेछ।
Oh no! Oh no, oh no, oh no, के पो होइन?
म चाहिँ यो गजेन्द्र सरको टर्की यहाँ हल्ला गरिरहेछ। टर्की चाहिँ तपाईँहरूको सामु देखाउन गइरहेछ। टर्की यो चाहिँ भेन्टा हो हाम्रो गजेन्द्र सरको यो सुन्दर बगैँचा।
पानी पनि छ।
शान्तिराज राईले चाहिँ यहाँ अर्ग्यानिक धारा भन्नुहुँदैछ।
आयो साँच्ची पानी पनि चिसो रहेछ हौ।
तपाईँलाई कस्तो लागिरहेछ यो धारा चाहिँ होइन तपाईँले
होइन साँच्ची मलाई चाहिँ कुनै उसमा मनाङ मुस्ताङतिर बसिरहेको जस्तो फिल भइरहेको छ।
हो?
साँच्चै सुन्दर छ क्या।
ए दुःख गरेर आउनुभयो है, तपाईँको त खुट्टाको पछाडि धेरै लागेको रहेछ अगाडि भन्दा।
यहाँ ठिकै छ, यो त राम्रो हो। म त धारैदेखि सन्तुष्ट छु। आइ
पेट निकै ठुलो भयो क्या अब तपाईँको।
पेट त होइन यो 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 हजुर
शान्तिराज सर, ऊ त झाडुले झ्यामझ्याम हान्नु त, उता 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 उ त्यसले
कहाँ हो?
पानीको धारा त सानो हुँदो रहेछ त।
यसो सरलाई पनि दर्शन गराएर विमल सर।
अराजक यार यो मान्छे, यो मान्छे अराजक।
र दाईसँग पनि भेट्यौँ, दाईले हामीलाई welcome गरिसक्नु भएको छ र हाम्रो खुट्टा पनि धोइसक्यौँ। र खुट्टा तपाईँको खुट्टा सेतो रहेछ क्या?
तपाईँको सेतो कि मेरो सेतो हो? तपाईँको सेतो रहेछ।
होइन, मेरो चाहिँ छैन सेतो।
होइन तपाईँको सेतो जस्तो खै यो चाहिँ नहाल्नु होला अरे क्या।
अब हामी माथि जाने अब। ल हेर्नुहोस्, यो चाहिँ दाईको घरभित्र हामी प्रवेश गर्दैछौँ।
हेर्नुहोस् हेलमेट पनि राम्रो रहेछ।
हुन्छ दाई, हामी खुट्टा धोइसक्यौँ।
म तपाईँहरूलाई welcome गर्दैछु।
हस्, thank you दाइ, thank you, thank you. यस्तो यो संस्कार चाहिँ हाम्रोतिर के यस्तो हुन्छ नि, यो कस्तो यो ब्युटिफुल।
गोर्खा पल्टनपट्टि जादु
हजुर सेवा भाइ,
ल
सेवारो हजुर, सेवारो।
पहिलोपटक हाम्रो घरमा आउनु भएको छ तपाईँ Shantiraj राईज्यूलाई हार्दिक स्वागत छ।
हस् thank you दाइ, thank you. आयो thank you दाइ।
तपाईँको समीक्षा र विश्लेषण मैले सबै हेरिरहेको छु, बधाई छ, राम्रो छ।
रिदम अनलाइन प्ले भइरहेको रहेछ नि।
हजुर
उहाँले त उहाँ त अहिले त त्यही मात्रै।
पत्रकार सर आउनुहोस्, तपाईँलाई पनि हार्दिक
उहाँलाई
तपाईँ जानु,
स्वागत छ।
पनि राम्रो राम्री मान्छे देख्नुभयो।
Lovely, wish you all the best for your bright future in the media.
yeah Definitely है।
Sure, welcome sir.
धन्यवाद।
सर पहिलोचोटि आउँदै हुनुहुन्छ मेरोमा।
हजुर म पहिलोचोटि आउँदैछु।
यहाँ कुन मिडियाको पढ्नुभयो?
म खिचिदिनुहोस्।
म नेपाली मन अस्ति तपाईँलाई लास्ट टाइम।
ए हो, लास्ट हजुर, हार्दिक स्वागत छ। Thank you so much and wish you all the best
धन्यवाद धन्यवाद धन्यवाद।
ल thank you.
for your bright media life.
Thank you so much sir.
ल अब अर्को Ritu sir, lovely and handsome our Rituraj Limbu, wish you the best and welcome to in our Godavari. Always तपाईँहरूको साथ सहयोग मायाको लागि धन्यवाद छ।
सेवारो।
Thank you.
भाउजू त पुरै मुस्काइराख्नु भएको छ।
होइन
रिसाउनु त
तपाईँहरू आउनुहुन्छ भनेर बिहानै भाले काटेर बस्नु भएको छ।
दाइको देखाइ
त्यो पनि लोकल आफै पालेको।
क्या यहाँ यस्तो पनि भन्नु नभन्नु फेरि के के यहाँ।
म त जे छ त्यो भनिहाल्ने हो।
हो त अनि
मनमा पाप छैन होइन?
बस्नु
फ्याक्ट।
यहाँ टिभीमा पनि देखाइदिनु त मेरो यो यताबाट।
ल
यहाँ चाहिँ हाम्रो रिदम अनलाइन चाहिँ जे होस्
हजुर हजुर,
गलिङ सर आफ्नै।
ए बिहानदेखि बेलुका उहाँको अहिले फुर्सदको टाइममा त्यही
दाइले हेर्दै हुनुहुँदो रहेछ।
यहाँ छ। यो उहाँले पहिलोचोटि चाहिँ हामी भाइरल कोठामा आउनु, सायद पहिलोपटक कोठामा आउने नै उहाँ हो, हाम्रो सृष्टिजीको कोठामा
सृष्टिजीको पनि यो हाम्रो घरमा पनि आउने पहिलोचोटि रिदम नै हो,
पहिलोपटक कोठा। यहाँ उहाँले
रिदम।
पहिलो फर्स्ट हो।
खिचिरहनु भएको छ,
हो, हामी पहिलोचोटि
यही हेरेर बसिरहेको थिएँ मैले।
हाम्रो दाइसँग भाउजूसँग अलिक म त कतिचोटि आइसकेँ भनेपछि गर्नै पर्छ।
अहिले म्याम कतिौँचोटि आउनुभयो यो ठाउँमा?
सुरुमा 4-5 चोटि त आइसकेँ म,
चार पाँचचोटि।
बढी भयो नि,
सुरुमा चार पाँचचोटि भनेको चाहिँ बुझिएन कि, सुरुमा चार पाँचचोटि भनेको बुझिएन कि म्याम।
अलिक बढी भइसक्यो। सुरुमा ओ 9-10 पटक
एराउन्ड 9-10 पटक।
ए यसरी भन्नुपर्छ कि तपाईँले सुरुमा चार पाँचचोटि भनेपछि हामीले त बुझ्नै गाह्रो।
अहिलेसम्म काउन्ट गर्दाखेरि 9-10 पटक भइसक्यो।
अनि शान्तिराज सरलाई आज फर्स्ट टाइम यहाँ यसरी होइन,
ए साँच्ची कपालले अस्ति पनि गाली आइरहेको थियो, फेरि अघि मुख धोएको उँधो झरिहाल्यो।
कपाल चाहिँ
यसरी फर्स्ट टाइम आउँदाखेरि कति खुसी,
तपाईँले किमजोङ उन भन्दो रहेछ
नेपाली किमजोङ,
अस्ति, तपाईँले त्यहाँ कसले किमजोङ उन भन्दै थियो त्यहाँ मिडियामा।
नेपाली किमजोङ
नेपाली किमजोङ भन्थ्यो, पछिल्लो अवस्थामा यसलाई हटाएको छु, शान्ति चाहिँ मात्रै दाइ।
आफ्नै पहिचान।
आफ्नै जे भएन हामीले गरेको काम दाम फेम होइन, आफ्नो समुदाय हाम्रो आफ्नो लागि पनि हो। मान्छे स्वार्थी हुन्छ, आमा त स्वार्थी हुन्छ, हामी त्यसले उसको लागि अलिकति
आमा स्वार्थी नभएको भए छोरा नहुन्थ्यो नि त फेरि।
हो त। त्यो भएकोले अलिकति
होइन, स्वार्थी हुनु मानवीय स्वभाव हो, यो गलत होइन, स्वभाव हो,
त्यही त, त्यही त
स्वभाव हो मान्छेको होइन त्यो प्राकृतिक।
स्वभाव हो। स्वार्थी भएन भने त ऊ कसरी बाँच्ने नि?
ल
अब हामी खानातिर जाँदैछौँ। आउनुहोस्, पानी पनि बोक्नु।
आफ्नो आफ्नो पानी बोकौँ, तातो पानी है यो। विमल सर म बोकिदिन्थेँ पानी, यहाँ बिर्सिहाल्छु।
ल भाउजू, खाना रेडी भयो है?
भएको छ। यसै सामान्य त्यस्तो के स्पेसल चाहिँ बनाइएन है भाइ।
जाने कहाँ के भनेर यहाँ आएर पाइसक्यो है। हाम्रो चाहिँ एउटा संस्कार, अतिथि देव भव, जो आए पनि खाना खाने टाइममा खाना खाने होइन, अब खाजा खाने टाइममा खाजा, नभए पानी भए पनि दिने हाम्रो चलन छ हजुर।
हजुर
अनि त्यो अन्यथा चाहिँ नलिदिनु होला, होइन लिनुहोस् तपाईँहरूले।
हजुर, अनि दाइहरूले तपाईँहरूले खाना
दाइ खै सँगै खाउँ न भाउजू, होइन सँगै खाउँ न।
दाइले एकछिन, होइन एकछिन होइन गजेन दाइले त अघि उहाँको खाइसक्नु टाइममा 1 बजी
गजेन दाइ हो
ए ल ल हामीले लिउँ होला है त्यसो भए खाना।
भइसक्यो, 1:30 बजी भइसक्यो।
हो ल, म चाहिँ हातैले खानु पऱ्यो, दही सब्जी खानुहुन्छ।
म पनि हातैले खान्छु।
ए हुन्छ।
यो खाना चाहिँ अलिक घटाउँ कि भाउजू, थोरै पेट।
सर हजुर यो माथि के रे यो ठाउँ माथि, यो माथि ठाउँ यो शान्ति भन्नु गोदावरीको।
हजुर, त्यो त शान्ति वन हो। ऊ माथि बुद्धको थान छ नि, शान्ति वन हो, शान्ति वन।
ए
अनि माथि फुलचोकी,
पुलचोकी,
फुलचोकी कुन भयो दाइ?
फुलचोकी माथिल्लो हजुर, माथि छेका छ नि, कम्प्लेट छेका छ नि, कम्प्लेट छेका छ।
बादल बादल
हामी यहाँ 72 बसेको शान्ति बसेको 72।
72 देखेँ।
त्योभन्दा अगाडि चाहिँ
कसरी थियो त्यो बेला?
त्यतिखेर 3.50मा किनेको, अहिले 16 16 लाख पाए पनि हुन्थ्यो, त्यो पनि पाउँदैन।
उता प्लटिङहरू चाहिँ कसरी हुँदो रहेछ?
त्यो चाहिँ थाहा भएन चाहिँ, पर
एकदम राम्रो सुन्दर ठाउँ आइपुगेका छौँ अहिले हामी। यो ठ्याक्कै यो ठाउँको नाम के भनिन्छ सर? यो ठाउँको गोदावरी।
हजुर सबै होइन, सबै गोदावरी हो, सबै गोदावरी, टोटली गोदावरी। मनोक्रान्ति हाइट।
यो मनोक्रान्ति हाइट।
यहाँ तल डाक्टर योगी विकासजीको त 13-14 रोप्ने जग्गा छ, त्यहाँ 5 वर्ष बसेँ म।
ए यहाँ तल। ए
त्यहाँ बस्ने क्रममै यहाँ जग्गा किनेको, ठ्याक्कै 5 वर्ष बसेको।
भाउजू खै कता जानुभयो?
एकदम सुन्दर वातावरण। तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यस्तो ठाउँ छ यहाँ गोदावरी। यहाँ चाहिँ मनोक्रान्ति हाइट भनिन्छ।